जित त हुनु नै थियो, 4 पोइन्टको डिफ्रेन्स गर्नु नै थियो, लेट विनर आउनु नै थियो अनि भलबाडेले गोल हान्नु नै थियो। हिजोको गेममा यो सब हुनु नै थियो। सबै चाहिँ सब लेखेको छ है भगवान्ले, कहाँ गएर म्याच कस्तो इन्ड हुने हो, कुन पोजिसनमा आएर रियल म्याड्रिडले टाइटल पनि जित्न सक्छ भन्ने खालको सब रणनीति अलरेडी बनाइसकेको छ। जस्ट यो हामीले हेर्नु मात्रै पर्ने हो, सबैले, फ्यानले, रियल फ्यानले, बार्सा फ्यानले, सब वर्ल्ड वाइड फुटबल फ्यानले सबले उनीहरूको तमासा हेर्नु मात्रै पर्ने हो। जुन late winner goal by Valverde, यो मान्छे के भयो थाहा छैन, यसको पोजिसन के हो यसलाई पनि थाहा छैन। यसले जुन कोचले खेलायो त्यही खेल्छ। कोचले ल भलबाडे आज एम्बाप्पे छैन फ्रन्टमा खेल्छस् त भने ओके हजुर, ल भलबाडे यो मिडमा खेल्छस् त अब त उरुगेको असरी भन्छ, ओके हजुर। भलबाडे आज लेफ्ट ब्याक छैन है हाम्रो, ओके हजुर। ल भलबाडे राइट ब्याक छैन भने ओके हजुर। सेन्टर ब्याक खेल्छस् त ओके हजुर। गोलकिपर खेल्छस्, अरे अरे यो मेरो पोजिसन छैन, यस्तो भनेर आउँछ भलबाडेले। यो मान्छे खै के हो कस्तो हो, त्यो टिमको लागि जे पनि गर्न सक्ने प्लेयर हो कि आफ्नो सेक्रिफाइस गर्न सक्ने प्लेयर हो। यसले कहिले सेन्टर ब्याक खेलेर आउँछ, कहिले राइट ब्याक खेलेर आउँछ, कहिले डिफेन्सिभ मिडफिल्डर खेलेर आउँछ, कहिले मिड एरियातिर पुरै झुमेको हुन्छ, कहिले फ्रन्ट एरिया अगाडि दुईवटा स्ट्राइकर तिनवटा स्ट्राइकर हुँदा हुँदै फ्रन्टसम्म पुगिरहेको थियो कि। हरेक कुरामा हाबी नै देखिएको थियो रियल म्याड्रिड। रियल म्याड्रिडको हेर्ने हो भने पोजिसन वाइज रियल म्याड्रिड 74% पोजिसनमा खेलिरहेको थियो। जस्ट डिनाइ गरे भने एथलेटिको बिलबाओको गोलकिपरलाई मान्नुपर्छ, उसले चाहिँ हरेक चान्सहरूलाई चाहिँ डिनाइ गर्यो। केही चान्सहरू अफसाइड गोलहरू भयो होइन, जब इन्ड्रिक आइसकेपछि भिनीले हाने गोल अफसाइड भयो। त्यसपछि सुट एन्ड टार्गेट्स त 22 नै हानेको छ। त्यसपछि बिग चान्स 4वटा क्रिएट गरेर त्यसमा एउटा मात्र हान्नु पुग्यो, त्यो पनि एक्स्ट्रा थपेको टाइममा होइन, एडेड टाइममा चाहिँ हान्नु पुग्यो। को म्याचमा कुरा गर्ने हो भने ओभरअल रियल म्याड्रिडले पर्फर्मेन्स राम्रो नै गरेको थियो। जस्ट कुरा के हो भन्दाखेरि उनीहरूको गोल मात्र आइरहेको थिएन। गोल आओस् कसरी जब उनीहरूको फर्मेट नै मिलिरहेको थिएन कि, जब उनीहरूले डिफेन्डरदेखि पासहरू अगाडि बढ्छ त्यो बिच बाटोबाटै हराएर चाहिँ फेरि ब्याक हुन थाल्छ केही कुराहरूमा। एथलेटिको बिलबाओको किपरले धेरै नै राम्रो पर्फर्मेन्स गरे हो, जसले गर्दा उनीहरूले एक मात्र खान पुग्यो, होइन भने 3-4सम्म खान्थ्यो होला हिजोको गेममा। बिलबाओको पर्फर्मेन्स पनि राम्रै नै थियो। तपाईँको क्लब यस्तो स्थानमा आएर अड्किएको छ जहाँ जित्नै मात्र पर्ने छ क्या, ड्रले हुनेवाला छैन, हारले हुनेवाला छैन, केहीले हुनेवाला छैन, केही गरेर पनि हुनेवाला छैन। च्याम्पियन लिग छुटिसक्यो, अब आउँदैछ कोपा डेल रेको फाइनल होइन, त्यसको लागि पनि छुट्टै तयारी गर्नु छ। अनि यहाँ चाहिँ 4 पोइन्टको डिफ्रेन्स छ आफू र बार्सिलोनाबाट। अनि आफूले चाहिँ कुन खालको पर्फर्मेन्स गर्नुपर्ने हो टिमलाई थाहा छ, म्यानेजमेन्टलाई थाहा छ, सबलाई थाहा छ, फ्यानलाई पनि थाहा छ। अलरेडी सबै यो क्रिएट भइसकेको छ यो महाकुम्भ। अब यसमा चाहिँ जस्ट यिनीहरूले दिनुपर्ने भने पर्फर्मेन्स, गोलकिपरले होस्, स्ट्राइकरले होस्, मिडफिल्डरले होस्, डिफेन्डरले होस्, सबले आफ्नो 100/100 दिनुपर्ने हुन्छ। त्यसमा हिजोको म्याचमा रोड्रिगो र भिनीले नराम्रो खेल्या भन्ने होइन, उनीहरूले आफ्नो बेस्ट नै दिएको थियो, त्यही हो, गोलहरू आइरहेको थिएन। कुनैहरू कर्भली चाहिँ बाहिर गइरहेको थियो भने भिनीको कुनै अफसाइड गोल भइरहेको थियो, कुनै गोलकिपरले डिनाइ गर्यो। अनि त्यसपछि बेलिङ्गमको पर्फर्मेन्स बेटर हुन सक्थ्यो, उसले एकचोटि हेडर हानेको थियो जुन बाहिर गयो। बेलिङ्गम हिजो बेटर हुन सक्थ्यो, एम्बाप्पेको एब्सेन्समा अझै निखारिन सक्थ्यो मेरो विचारमा। बेलिङ्गमको हिजोको कुरा गर्ने हो भने 90 मिनट खेल्दाखेरि 5वटा सुट हान्यो। 21 इयर्स भयो अहिले, अब यत्रो ओल्ड स्टेजमा यहाँ छ, अब आउने गेमहरूमा अझै नै राम्रो गर्छ होला बेलिङ्गमले। सेबालोस हिजो खेलेको थियो, उसले चाहिँ ठिक थियो, उसको पर्फर्मेन्स ठिकै थियो। धेरै पछि टिममा यसरी फर्किन पाउँदा खुसी नै भएको थियो होला। एउटा सुट हानेको थियो एज अ मिडफिल्डरको रूपमा 77 टचेस राम्रै। मोड्रिच यो एजमा आएर पनि यस्तो राम्रो पर्फर्मेन्स गरेर आएको छ, 8.2को रेटिङको साथमा एज अ क्याप्टेनको रूपमा हिजो खेलिरहेको होइन, मैदानमा उत्रेको मान्छे एकदम राम्रो। मोड्रिकको पर्फर्मेन्स पनि, चुवामेनीको पनि पर्फर्मेन्स राम्रो थियो, उसले पनि आफ्नो राम्रो गरेको थियो। चुवामेनीको पर्फर्मेन्स हेर्ने हो भने 90 मिनट फुल खेलेर ओपोजिसनको बक्समा दुईवटा टच गरेको थियो, जसले गर्दा केही एथलेटिको बिलबाओको डिफेन्सिभ एरियामा केही न केही झन्झनाहट त भइरहेको थियो। 102 टच धेरै राम्रो हो यो एज अ मिडफिल्डरको लागि। अनि त्यसपछि कुरा गर्ने भने कामाभिङ्गा ब्याक भइसकेको छ। कामाभिङ्गाको पर्फर्मेन्स हेर्दाखेरि उसले हिजो लेफ्ट ब्याकको रूपमा खेलेको थियो, उन त डिफेन्सिभ मिडफिल्डर नै खेलेर आउँछ उसले। कामाभिङ्गाले पनि आफ्नो 100/100 दिएको थियो। रुडिगरको पनि पर्फर्मेन्स राम्रो नै थियो। रुडिगर चाहिँ अलि शान्त हुनु पऱ्यो, हरेक कुरामा शान्त हुनु पऱ्यो। एसेन्सोले आफ्नो गेम सकेपछि के भनेको थियो भन्दाखेरि we have to fight for title, हामीले टाइटलको लागि चाहिँ यो ट्रफीको लागि चाहिँ फाइट गर्नेवाला छ अन्तिमसम्म होइन। जब यिनीहरूको एल क्लासिको म्याच हुनेवाला छ लालिगामा, त्यो बेलासम्म चाहिँ मेरो विचारमा चाहिँ यो रेस कायम नै छ, यो रियल म्याड्रिडको बरकरार कायम नै छ। 50-50 छ भन्छु, किनकि 4 पोइन्ट के हो, त्यहाँ 9 पोइन्टको डिफ्रेन्स हुँदा पनि एथलेटिको म्याड्रिडको अहिले हालत कुन छ, 10 पोइन्ट पछाडि छ उल्टो।
उल्टो 20 पोइन्ट अगाडि कुनै टिम छिर्दाखेरि अब 10 पोइन्ट पछाडि छ। त्यस्तै कुरा गर्ने भने भलबाडेको त मैले तारिफ गर्नै पर्दैन। उरुग्वेन मिडफिल्डर हो, तर यहाँ चाहिँ सेन्टर ब्याकको रूपमा काम गर्ने, man of the match with 8.7 rating, goal हानेको थियो, 7 सुट अन टार्गेट, 7वटा सुट हानेको थियो। यता डिफेन्डरको रूपमा खेलिरहेको प्लेयरले 7वटा सुट हानेको छ। अनि डिफेन्डरको रूपमा मात्र होइन, उसले चाहिँ होइन, उसलाई चाहिँ त्यो फ्रिडम छ कि उसले डिफेन्सिभली मात्र पछाडि बस्नु छैन कि उसलाई त्योसम्म फ्रिडम छ कि अगाडिसम्म आएर चाहिँ गोल हान्न सक्ने चाहिँ उसलाई फ्रिडम छ। उसलाई हरेक प्लेयरलाई छ फ्रिडम, बट जुन फ्रिडम भलबाडेले पाएको छ, मिडफिल्डर पनि खेल्न सक्ने, स्ट्राइकर पनि खेल्न सक्ने, एज अ डिफेन्स पनि खेल्न सक्ने, कहिलेकाहीँ गोल पोस्टमा गएर बल क्लियर पनि गर्छ, गोलकिपिङ पनि गर्न सक्ने भन्छु म त। भलबाडेको पोजिसन धेरै नै राम्रो छ फुटबलमा, एकदम अहिलेको मेरो विचारमा चाहिँ वर्ल्डको बेस्ट प्लेयर हो होइन। अब उसलाई मिडफिल्डर भनौँ कि डिफेन्डर भनौँ कि बेस्ट हो बेस्ट, किनकि उसको पर्फर्मेन्स हेर्नुहोस् होइन, हरेक गेममा उसले हाम्रो आफ्नो 100% दिएछ। कुनै गेममा उच्च भयो होला, बट जुन खालको पर्फर्मेन्स भलबाडेले दिइरहेछ त्यो खालको पर्फर्मेन्स डिफेन्सिभली मिडफिल्डर कुनै पनि प्लेयरले लालिगामा होइन प्रिमियर लिगमा अरूमा चाहिँ दिएको कमै नै देखिन्छ। कोटवाले चाहिँ सेभ गरेको थियो, एउटा सेभ गरेको थियो, त्योभन्दा धेरै के गर्न सक्थ्यो उसले। कोटवाको पर्फर्मेन्स पनि राम्रै नै छ भनौँ, किनकि 7.4 रेटिङको साथमा एउटा मेन सेभ गरेको थियो, ठिक छ, ओके। एथलेटिको बिलबाओको जुन स्पेनको किपर छ सेमनको पर्फर्मेन्स पनि धेरै राम्रो थियो, उसले राम्रो गरे, मैले अघि नै भनिसकेँ, एज अ क्याप्टेन पनि हो एथलेटिको बिलबाओको। अनि त्यसपछि मेन प्लेयर, उनीहरूको मेन प्लेयर जस्तै इन्का विलियम्स, अनि त्यसपछि यिनीहरू चाहिँ खेलेको थिएन कि, यिनीहरू पछि जब 62 मिनटतिर जब इन हुन्छन् त्यसपछि पनि त्यस्तो केही गर्न सक्दैन, बट चान्सहरू चाहिँ क्रिएट गरेको थिए। हरेकचोटि चाहिँ उनीहरूको प्रेजेन्समा चाहिँ चान्सहरू क्रिएट गरेको थिए। पोजिसन वाइज सबै कुरामा चाहिँ रियल म्याड्रिड अगाडि नै थियो। कर्नर पनि धेरै नै पाएको थियो। कर्नर हेर्ने हो भने 14वटा कर्नर बाई टिम होइन, तपाईँले 14वटा कर्नर पाइसक्दा एउटा गोल त हान्नुपर्छ जस्तो हुनसक्छ फ्यानहरूलाई, बट उनीहरूले त्यो क्रिएट गर्न सकेनन्। 7 foul committed on other player अनि 15 चाहिँ उनीहरूकोमा भयो, एथलेटिको बिलबाओकोमा छ। अघिल्लो गेम चाहिँ आउने गेम चाहिँ अब यिनीहरूको गेटाफेसम्म छ। हेटाफेसम्म भएको गेममा चाहिँ यिनीहरूको पर्फर्मेन्समा चाहिँ बाप्पे रिटर्न हुन्छ। बाप्पे रिटर्न भएसँगै टिममा केही ब्यालेन्स हुने नै भयो। यो सँगै रियल म्याड्रिडले चाहिँ 4 पोइन्टको डिफ्रेन्स अझ फेरि बनाएको छ। अनि बार्सिलोनाले चाहिँ अस्ति रातिको म्याच चाहिँ 4-3ले विन गरेपछि अगाडि नै अगाडि अगाडि बढिरहेको छ भने रियल म्याड्रिड पन्छ्याउँदैछ। एथलेटिको म्याड्रिड केही समय चाहिँ धैर्यता गरेर अर्को सिजनबाट चाहिँ रिटर्न हुनुपर्ने हुन्छ। ब्राहिम डायजले जुन चान्स क्रिएट गरेर चाहिँ भलबाडेलाई त्यहाँनिर हल्का रुम दियो, उसले चाहिँ आफै लिन खोजिरहेको थियो बल, त्यहाँनिर डिफेन्सले चाहिँ बल क्लियर गर्ने क्रममा चाहिँ जान्छ भलबाडेको खुट्टामा, अनि भलबाडेले खुट्टामा पाएको बल बेन्जर नहान्ने कुरै छैन, अनि बेन्जर हानिसकेपछि चाहिँ गोल नजाने कुरै छैन। जुन कर्भ ड्युसको बल जान्छ हरेकचोटि गोल जान पुग्छ भलबाडे चाहिँ। त्यही भएर चाहिँ एन्सेलोटीले उसलाई हरेक कुरामा ट्रस्ट गर्नको कारण नै हो कि जहाँ पनि युज हुने प्लेयर, जति बेला पनि जस्तो खालको पोजिसन पनि खेल्न सक्ने, जुन खालको परिस्थितिमा पनि। त्यही भएर भलबाडे। हिजो भएको प्रिमियर लिग म्याचमा चाहिँ लिभरपुलले त्यस्तो जित्नै पर्ने दबाब त थिएन, त्यही पनि लिभरपुलले चाहिँ जुन प्रिमियर लिगमा आफ्नो वर्चस्व कायम गर्न खोजिरहेको छ त्यो चाहिँ हिजो 1-0ले जब विन गर्छ त्यति बेला चाहिँ अब एक गेम मात्र टाढा छ लिभरपुल प्रिमियर लिग ट्रफी उठाउन। लेस्टर सिटीले आफ्नो 100% दियो होइन, लेस्टर सिटीले आफ्नो पुरै ज्यान नै फालिदियो रेलिगेसनबाट माथि आउनुको लागि, बट यो हुन सकेन। लेस्टर सिटी चाहिँ अफिसियल्ली अब प्रिमियर लिगमा अर्को सिजन नदेखिने भएको छ। लेस्टर सिटी चाहिँ धेरै पछाडि छ होइन, अरू टिमभन्दा पनि। अब 2-3 गेम बाँकी छन्, यिनीहरूलाई विन गर्यो भने जितिन्छ भन्ने छैन। लेस्टर सिटीको 18 पोइन्टको साथमा 19 नम्बरमा छ, 30 अनि 17 पोजिसनमा आउँदासम्म चाहिँ 36 पोइन्टमा भएको टिम वेस्ट ह्याम्पटन छ। त्यहाँ लेस्टर सिटीका लागि चाहिँ अब गाह्रो नै छ। प्रिमियर लिगमा चाहिँ लिभरपुलले विथ 79 पोइन्ट अहिलेसम्म 33 गेम खेल्दासम्म 79 पोइन्टको साथमा टप अफ the table छ। अर्को गेम आउनेवाला छ टोटेनमसम्म। हिजो भएको म्याचमा चाहिँ लिभरपुलको जुन पर्फर्मेन्स थियो, एभ्री प्लेयर ग्रिन, सबै प्लेयरमा हरियाली बलेको थियो, बत्ती बलेको थियो होइन, हरियोको बत्ती बलेको थियो। लुइस डिएजको पर्फर्मेन्स त्यस्तै राम्रो थियो, 8 रेटिङको साथमा फ्रन्ट अगाडि लिड गरिरहेको थियो भने साला अनि त्यस सबोस्लोज ग्यापकोहरूले चाहिँ धानेको थियो फ्रन्ट एरिया सबैले, पर्फर्मेन्स धेरै राम्रो थियो। पछि आउँदाखेरि प्लेयर डिएगो जोटादेखि अरू प्लेयर इलिटो पनि सबै आए। आउँदाखेरि पनि जुन पर्फर्मेन्स उनीहरूले देखाउन खोजिरहेको थियो फर्स्टबाट त्यो आउन खोजिरहेको थिएन। सुट एन्ड टार्गेट आएन कि बल क्लियरेन्स भयो कि बारमा लाग्यो कि अफसाइड गोल भयो, यस्तो भइरहेको थियो। म्याकालिस्टरले पनि धेरै राम्रो पर्फर्मेन्स गरेको थियो। भर्जिल भ्यान्डिकको केही क्लियरेन्सहरू राम्रै नै थियो। कोनाटेको पर्फर्मेन्स पनि राम्रै थियो।
3 सुट हानेको थियो आज। सेन्टर ब्याक हुँदा पनि अगाडिसम्म आएर खेल्ने चाहिँ फ्रिडम थियो, किनकि लिभरपुललाई त्यस्तो गुमाउनु पर्ने केही थिएन, जस्ट विन गर्नको लागि उनीहरू निस्केको थियो। अनि एलिसनले पनि त्यस्तो सेभैहरू गर्नु परेन, किनकि त्यसैले 0 सुट एन्ड टार्गेट थियो। एउटा गोल त भएको थियो तर त्यो अफसाइड गोल भयो। अब लिभरपुलको अर्को म्याच छ टोटेनमसम्म। टोटेनमसम्मको म्याच विन गर्यो भने चाहिँ लिभरपुल अफिसियल्ली प्रिमियर लिगको टाइटल उठाउनेवाला छ भने अरू टिमहरू चाहिँ च्याम्पियन लिगको लागि सङ्घर्षको यात्रामा छन्, जस्तै नोटिङम भयो, एस्टन भिल्ला भयो, यिनीहरू टिमहरू चाहिँ च्याम्पियन लिगमा पर्छु पर्दैन। चेल्सी पनि भयो, म्यान्चेस्टर पनि भयो, न्युक्यास्टलसम्मको टिमहरू चाहिँ गाह्रै हुनेवाला छ, किनकि न्युक्यास्टलको 59 पोइन्ट छ, म्यान्चेस्टर सिटीको 58 पोइन्ट छ, चेल्सीको 57 छ, नटिङमको 57, एस्टन भिल्लाको 57 छ। अब यिनीहरूमध्ये को को आउँछन्, किनकि यो चोटि चाहिँ च्याम्पियन लिगमा चाहिँ 5वटा टिम हुने गरेका छन् च्याम्पियन लिगको लागि। त्यसैले हरेक अब यहाँ भयो, लालिगामा भयो, पाँच पाँचवटा टिम आउने गरेका छन्। कम्पिटिसन अझै बढेको छ, जब 5वटा टिम हुन्छन् एउटा स्पोर्टको लागि धेरै नै लडाइँ हुनेवाला छ, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। ओके, यति नै छ। अनि चेल्सीले पनि हिजो फुलामलाई हराइसकेको छ, आर्सनलले पनि 4-0 एस्पेक्ट टाउनलाई हराइसकेको छ। उता कुरा गर्ने हो भने इन्टर मिलानलाई चाहिँ बोलाग्नाले हराइसकेको छ, 90 प्लसमा बोलाग्नाले गोल हानेको छ इन्टर मिलानलाई। त्यस्तै एसी मिलानलाई पनि एटलान्टाले हराइसकेको छ। अब रेसहरू कता के छ कता के छ, अब अन्तिम दिन गेमको अन्तिम दिन कुनै टिमले टाइटल जित्यो भने त्यसपछि भिडियो बनाउनु भएको छ एक एक गरेर। त्यसैले धैर्यता चाहिँ चाहिन्छ है गेममा। अब को टिम कहाँ जाने भन्ने कुरामा चाहिँ एसी मिलानका लागि उता गाह्रै नै छ। इन्टरले पनि पोइन्ट ड्रप बराबर गरिसकेको छ नेपोलीसँग। यता लिभरपुलले अब जित्ने तर्खरमा छ, बार्सिलोनालाई रियल आउँछ कि भन्ने डरमै छ। बुन्डेसलिगा पनि अझै कम्पिटेटिभ हुँदै गइरहेको छ। हेरौँ सबै के हुन्छ। यस्तै हो फुटबल। अब कहिले 33 गेम यता भइसके, 32-33 गेम उता भइसके, हरेकमा अब इन्ड हुन लागिसकेको छ। च्याम्पियन लिगको गेमहरू पनि आउँदैछन् 29मा। So everyone, thank you for watching my video. Thank you, thank you so much.